चौतारी जानुपर्ने। यहाँ रेडियो कहाँ राखेँ मैले? रेडियो आज केटाकेटीलाई पनि सुनाऊ भनेको, यो बेला भइसक्यो। भेटेँ, अब बिस्तारो रेडियो सुन्दै सुन्दै जानु पर्ला।
हन हो, यो केटीहरू कहाँ गए? सालदाई पनि रिसाएर मार्छन् होला आज। अघिदेखि चौतारीमा गएर बसेका छन् बुढो मान्छे, बुढोको रिस फेरि तातो छ, के गर्नु, कहाँ गयो होला?
ए आयौँ है, आयौँ हामी।
हन हो, अघि छिटो आउनु पर्दैन?
ए यो माने यहीँ रहेछ।
अनि घाँस काट्नु पर्यो न, घरमा गाली गरिहाल्छन् नि।
अनि आज चौतारी जानुपर्छ भन्ने कुरा थाहा छैन तिमीहरूलाई? ल हिँड हिँड छिटो।
ल ल आइहाल्यौँ त, अब भयो त।
ओहो, अब चौतारी जाने हो, सालदाईबाट परमेश्वरको वचन सुन्ने हो।
उफ, यतिखेर भइसक्यो, केटाकेटी आएको होइनन्, अघि नै आउँछन् भनेर पर्ख्या हो। घाम लागेको छ यस्तो, के गर्ने होला?
ए सालदाई त आइसकेछन् क्या हो? जय मसीह ए सालदाई, अघि नै बुढो मान्छे हामीभन्दा अगाडि।
कहाँ गयो त यतिखेरसम्म? अब यो वचन बोकेर बसिरहेको छु, तिमीहरू चाहिँ कहाँ गएको यतिखेर भइसक्यो?
कहाँ जानु रे? गौथली र सय लिएर आउँदा ढिलो भएको नि।
लु बस बस, आ
यसले पनि ढिला गर्यो।
ल ल ल ल ल आऊ केटी हो।
बस, म सुनाउँछु, बस। होइन है माने, यतिकै बेला भइसक्यो, बाइबल पढेर बसिरहेको म। अब तिमीहरू आउँछौ आउँछौ आएनौ त भए। यतिखेर कोमली पनि छैन, अब दुईजना नानीहरू लिएर आछस्। त कहाँ चाहिँ गएथिस् यतिखेरसम्म?
त्यो कमलीलाई पर्खिँदा पर्खिँदा गरे निस्किन भरे के भयो भनेर गएर झ्यालबाट टुक्रुक्क हेरेको त आयो पेट दुख्यो, आज म जान सक्दिनँ, सालदाईलाई भनिदिए भने। अनि यिनीहरूलाई बाटोमा भेटेर लिएर आएको यो गौथली र यो चरीलाई
अनि धेरै राम्रो गरिस् बा, त्यो त धेरै राम्रो, परमेश्वरको वचन सुन्न आउनु भनेको जो बाटामा भेटिस् भने पनि ल्याउँदा हुन्छ कि। अनि तैँले राम्रो काम त गरि नै हाल्छस्, नत्र के मतलब म एक्लै जान्छु भन्थिस् होला नि त। तैँले यी नानीहरूलाई पनि ल्याइस् नि त।
ल्याएँ नि। अब यो चाहिँ गौथली चाहिँ सहरबाट आएको नर्स
आज म पनि साइलो बाटो गफ सुन्न भनेर यसो ज्ञानगुणका कुरा हुन्छन् भनेर भन्यो मानेले, अनि त्यस पछाडि म पनि आएको।
हो हो हो,
गौथली र चमेरीलाई लिएर आएको।
होइन, तिमीहरू जस्तै यो गाउँमा थुप्रै अब भर्खरका केटाकेटीहरू हिँड्छन् क्या, यसै हिँड्छन्। कसैले पनि परमेश्वरको वचन सुनाउन भन्दा मतलब गर्दैनन्। तिमीहरू यसरी आयो त त्यो ठुलो कुरो हो नि त।
हाल्दै यो गौथलीको चाहिँ इच्छा साह्रै राम्रो छ, सहरमा पढे पनि गाउँमै आएर सेवा गर्छु भन्छे।
हो, मलाई त एकदमै मन पर्यो।
अनि यसलाई चाहिँ एकदमै टेन्सन छ, गाउँ छोड्न सकिएन, दुनियाँले के के गरिसके, मैले के गर्न सकिनँ भन्छे।
ए
तर यसले गाउँमा बसेर बाबाआमाको सेवा चाहिँ राम्ररी गरेकी छे।
त्यो ठुलो कुरो हो नि त, किन टेन्सन लिनु?
के गर्नु बाजे, मलाई नि अरू दिदीबहिनीहरू चाहिँ सहर जान मन लाग्छ। अनि
अब त्यो बिस्तारै सबै कुराहरू समयले गर्छ के भए। अब अस्ति यो पिपलाहरू सङरङ्ग सुकेको थियो जाडो महिनामा। अब अहिले यो बर्खा लाग्ने बित्तिकै वैशाखदेखि मुना पलाउन थाल्यो। अब म यहीँ बर्खा थिएन, यो पिपलो थिएन, बस्दा म त्यो हरियो भयो। अब मान्छेको जीवन पनि यस्तै हो नि, अब दुःखपछि सुख, सुखपछि दुःख त भइहाल्छ। अब अहिले दुःख मानेर भो र तिमीहरूको यति लाउँ लाउँ खाउँ खाउँ उमेर, अब तिमीहरूले यसो दुःख मान्ने होइन भए। अब म यस्तो बुढो भएर डाँडामाथि घाम भएर त म पिर मान्दिनँ। मैले यो परमेश्वरको वचन बोकेर बस्छु, पढ्छु। अनि म पनि पहिले नि नानी, अब मानेलाई म अहिले यसलाई बोल्न दिन्न, म तिमीहरूलाई सुनाउँछु। पहिले नि मैले यो परमेश्वरको वचन नपढ्दा चाहिँ म पनि बुढो भएँ। अब अनि आँखा नै परदेश जस्तो, यो हातखुट्टा त्यसै थरथराउँदाखेरि त अब के गर्न सकिन्छ होला? अब यसै भुरुक्क काल आए पनि हुन्थ्यो भन्ने मन लाग्थ्यो कि होइन।
त्यस्तो नभन्नु न साललाई दुःख लाग्छ क्या।
पहिलेको कुरो कि अहिले छैन नि त,
जे गर्नुहोस् मर्ने कुरो चाहिँ नगर्नुहोस्। एउटा बुढो मान्छे हुनुहुन्छ गाउँमा, त्यही पनि मर्ने कुरा गर्नुहुन्छ, म त रोइदिन्छु है फेरि।
गरा छैन। अब यो यस्तै छ। अब यसले उट्याङ पट्याङ कुरो, अब मना जसो लाग्ने कुरो नि गर्छ कि यसको पेटमा पाप छैन, मुखले फलल्ल भने पनि पेटमा पाप छैन।
छैन छैन, भात मात्रै छ साललाई।
यसले त्यसै भन्छ। अनि सुन्न, अब म पनि त्यस्तै दुःख मान्थेँ, अब संसार हेरेर विरक्तै लाग्थ्यो। अब यही गाउँमा हुर्कियो, बढ्यो, यत्रो भइयो, अब बुढेसकाल भयो, अहिले 3 विषय 10 वर्ष पुगिसकेँ।
अनि यो गाउँमा गैरी गाउँमै बसेर गैरी गाउँकै पानी खाएर यत्र भयौँ। अनि म पनि के गरौँ, जीवनमा हरेस खाएर बस्ने मान्छे जब यो पाएपछि मैले धेरै अचम्म अचम्म भएको छ नि त मेरो जीवनमा। तिमीहरू
मेरो जीवनमा पनि यो तपाईँले बाइबल पढाउनु थालेपछि त म त धेरै सुध्रेको छु नि।
ल आज हामी पनि सुन्न आएको है, यो तपाईँले बोक्नु भएको यो पुस्तक हो कि के हो, यो के बोक्नु भएको हो होइन, यहाँबाट
के रहेछ यो?
यिनीहरूले यस्तो भन्छन् भने तिमीहरूले पनि त किन माने जस्तो मान्छे त यसरी यो वचनले सुध्रिएछ, अब हामी पनि त के हो भन्ने त जसलाई पनि लाग्छ नि त।
के लिन खोज्नु भएको हो? हो, यही भनेर पनि आएको आज हामी।
त्यही भएर हामी आएको नि, यो माने जाँदै रहेछ अनि त्यही भएर।
ठिक हो। अब कोमलीलाई मैले धेरै सुनाएको थिएँ। अब कोमलीकी आमा ती माइलीलाई पनि मैले डाँडा बजार नै सँगै जान्थ्यौँ, कता कता सँगै जान्थ्यौँ। त्यो सानैदेखि देखेको त्यो कोमलीलाई ठुलो हलक्क भई अहिले बिरामी भइछ। अब कहिलेकाहीँ खानपान मिल्दैन गाउँमा बस्दा पनि के माने, अब तँ जस्तो जे पायो त्यही लपलप त खाँदैन उसले। तर पनि अब कहिलेकाहीँ यो पेटाको कुरो अब बाहिर के पारिन्छ पारिन्छ थाहा हुँदैन। अनि सुन माने, अनि आज चाहिँ मैले नि यी नानीहरू नि आएका रहेछन्, अब उसले पनि त्यो दुःख मानिरहेछ। आजदेखि उसले दुःख नमान्ने तरिकाले चाहिँ म परमेश्वरको वचन सुनाउँछु। त्यो वचन चाहिँ कस्तो भने, अब यो चौतारीमा बसेर चाहिँ अब पहिला त नि माने नानीहरू यो ठाउँमा सानो गोरेटो बाटो मान्छे हिँड्ने सानो गोरेटो बाटो, अहिले ठुल्ठुलो मोटर हिँड्ने बाटो बनाए। अनि यसो चौतारीमा बस्दा त्यति आनन्द पनि हुँदैन, घर घर मोटर हिँडे हिँडे गर्छन् कि। अनि त्यसले गर्दा त्यो मोटर आउनु पनि राम्रै रहेछ। अब पहिला डाँडा बजारमा डोका तरकारी बोकेर लान्थ्यो होइन, अब अहिले मोटर आएपछि मोटर लान्छ, यो राम्रै भएको छ।
सजिलो भएको छ।
अब ऊ जाने ठाउँ जाँदै गर्छ। कहिलेकाहीँ यसो हेर्दा धुवाँ उडाउँदै हिँड्छ यो गाउँमा, मलाई मन पर्दैन के बा। अनि सबै कुराको समय हुन्छ भन्ने मैले सुनाउन खोजेको छु। यही पिपला रुखको मैले कुरा गर्ने माने, यो पिपलको रुखमा पहिला सिउरिङमा थियो, पैसा लाग्ने बित्तिकै मुना पलाएर हरियो भयो, त्यसै मनै आनन्द भयो क्या। अनि मैले यसो सम्झेँ, यहाँ उपदेशकको पुस्तकमा हेर्दै थिएँ बा। अनि त्यो उपदेशकको पुस्तकमा यस्तो लेखाएको छ, परमेश्वरले बनाउनु भएको यो समयले सबै कुराको समय छ भन्दा मेरो मनमा चस्स पस्यो के माने। अनि के पस्यो भन्दा मैले अहिले मकै बारी यत्रो भइरहेछ यहाँ गहिरी गाउँमा, अहिले त्यो मकै अस्ति भर्खर चाहिँ यहाँ दाना छर्यो हामी, अब उसको समय भएपछि अहिले गोड्ने बेलासम्म भइसक्यो। अब आफ्नो आफ्नो समयमा बोट बिरुवाले पनि देखाउँदो रहेछन् होइन, त्यो समयअनुसार ऊ बदलिँदो रहेछ। अब मान्छेको जीवन पनि त्यही हो। यो रुखको हरियो पात भए जस्तो परमेश्वरले भन्नुभएको छ। यहाँ नि म तिमीहरूलाई पढेरै सुनाउँछु। यहाँ के लेखेको छ भने, आफू त यो बिना त अब बाँच्नै सक्दिनँ जस्तो भएको छ कि भाइ। यहाँ 3 अध्याय भन्ने ठाउँमा यसरी लेखेको छ, सबै कुराको लागि समय छ, आकाशमुनि सबै क्रियाकलापको बेला छ भनेर यो भनौँ। यो वचनले भनेपछि यो आकाशमुनि यो संसारमा सबै कुराको बेला रहेछ। एउटा कमिलो मर्ने पनि बेला हुन्छ। परमेश्वरले बनाउनु भयो नि त सबै कुरो होइन। मान्छेले के भन्छ, ए चन्द्रमामा पुगे मान्छे यसरी चिलगाडीमा हिँड्छन्, खतरा खतरा भए भन्छ। तर परमेश्वरले दिएको ज्ञानबाट हो नि त, सबै कुराको समय छ। अनि यहाँ के लेखाएको छ भने, जन्मने एउटा समय, मर्ने एउटा समय, रोप्ने एउटा समय, उखेल्ने एउटा समय छ भन्दो रहेछ। मलाई जे जे लेखाएको छ बाइबलमा कति रुन मन लाग्छ कहिले काहीँ के माने, कस्तो मिल्या हेर्न। अब मान्छेले के भन्छन् भने, ए यही गैरीमा बस्यो नाना थरी सुन्नुपर्छ, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, यहाँ ठिटाहरू त्यसो भन्छन्। अनि मैले एक दिन त के भने भने, जमाना कहाँ पुग्यो, मकै फल्ने ठाउँ कोदो फलाएको छैन, कोदो फल्ने ठाउँ धान फलाएको छैन, तिमीहरूको मन मात्रै कहाँ पुग्यो हो, जमाना यहीँको यहीँकै छ। त्यस्तै परमेश्वरको समय पनि उहाँको वचन जस्ताका तस्तै छ। समय उहिलेदेखि नै यसरी नै चलेको हो बा, अनि यसरी नै चल्छ। जन्मने एउटा समय, मर्ने। यो गैरी गाउँ कति मान्छे मरे मरे होइन, त्यो मर्ने समयमा मरे।
मऱ्यो म नै मलामी गइसक्यो होला 100 जनाको।
अब गइस गइस यसले त के नानी भँगेरीतिर गाउँछ नि, मलामी गएको थियो तल होइन, यो तल माझी गाउँमा मान्छे मरेको थियो र मलामी गएको थियो। अनि त्यहाँ पनि दही र चिउरो बेसरी खाएछ, कोला पनि खाएछ।
ए त्यो पेट दुखेको घटना
अनि यो त्यहीँदेखि भुँडी घोचो घोचो भन्दै आएको।
अहिले घोचिसक्यो।
फेरि सैले बा खाना पाएपछि फेरि थोरै खाने हो र यसले, अन्त धेरै खाँदैन, त्यही भएर यसको पेट दुख्छ कि।
त्यही त भा हो। अब यता सुन, हो मैले किन त्यो कुरो ल्याएँ भने, मर्ने एउटा समय छ, जन्मने एउटा समय। कति जन्मे गाउँमा होइन, अब हामी पनि यो उमेरमा भयौँ, कुन बेला जाने हो, मर्ने समय त परमेश्वरलाई मात्रै थाहा छ। वचनले यसरी भन्छ कि तिमीहरूलाई अचम्म लाग्छ हेर है, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, बनाउने एउटा समय भन्नुहुन्छ है। अनि यहाँ तल गइरहेको दाजुले पहिला खरको छाना लाएर कति वर्षसम्म बस्यो क्या नानी।
बस बस
अनि त्यो जस्ता पाताहरू यो गाउँमा आएको थिएन। अनि पछि जस्ता पाता आएपछि उसले त्यो खर पुत्त फ्याँकेर जस्ता पाता लाए। भत्काउने एउटा समय, बनाउने एउटा समय भन्दा म एउटा कुरो सम्झिहाल्छु कि त्यही छानालाई। अब अस्ति त्यो दाजुले छाना भत्काउँदै गर्दा, ए दाजु किन यसो गरेको, अन्त कहाँ गइसक्यो होला त्यहाँ बरालले बनाएको घर, जाडोमा पनि ज्ञान हुने, गर्मीमा पनि शीतल हुने, भत्काएर के ओर्याइ गरेको भने क्या मैले। अनि त्यो दाजुले के भन्छन् भने, गाउँदै गरेको छाना त अब बनाउनको लागि रहेछ नि, यस्ता सानो सानो समय पनि परमेश्वरले बनाउनु भएको छ क्या नानी। अनि अर्को सुन नानी, यहाँ त यति राम्रो कुरा लेखेको छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय। लो सुन है, अघि गौँथलीले के भन्यो भने मलाई साह्रै दुःख लाग्छ, साथी कहाँ पुग्यो पुग्यो भन्छ होइन, अब मेरा पनि साथी कहाँ पुग्यो होला, अब त्यो कुरालाई छोडिदिनु, अब बितेको कुरो बिति गयो नानी। अब अहिले तिम्रो मन रोइरहेछ भने भोलि हाँस्ने समय पनि परमेश्वरले दिनुहुँदो रहेछ।
दिनुहुन्छ, सुन मजाले, चिन्ता नगर।
हो, यो वचन चाहिँ सत्य वचन हो, परमेश्वरले बोल्नुभएको वचन हो। म पछि तिमीहरूलाई फेरि फेरि यो चौतारामा भेटेर सुनाउँछु अरू बाँकी कुरो
त्यो हो र
साइला साँच्चै यो खुसी हुने समय आउला त मेरो, म सहर जाने समय आउला कि नआउला?
हो। मैले पनि त यहाँ नहेरी भन्न सक्दिनँ।
हरेस नखा, हर्लिक्स खा, हर्लिक्स तेरो साथीले ल्याइदिएछ त्यो हर्लिक्स खान
अँ भने।
अब सुन, अब यहाँ मैले के भनेको भने रुने एउटा समय छ, हाँस्ने एउटा समय भनेको छ नानी। अनि हाँस्ने दिन किन आउँदैन? आउँछ नि। म रोएर हिँडेको थिएँ गाउँमा, मलाई दुई पैसा कसैले पत्याउँदैन थियो। अनि जब मैले परमेश्वरको वचन पढ्न थालेपछि यही गाउँबाट म के खेती गरेर पैसा कमाएँ, अहिले दुई पैसाको के म अरूलाई नै दिन्छु कि। अब परमेश्वरले त्यसरी आशिष पनि दिनुहुँदो रहेछ। यो यति पढेकै भरा, उहाँलाई विश्वास गरेकै भरा परमेश्वरले कति के के दिनुहुँदो रहेछ के नानी। अनि सुन नानी, अब हाँस्ने एउटा समय, रुने एउटा समय मैले भन्दै गर्दा तिमीले भन्थ्यौ हाँस्ने समय नै आउँला र साइला बा भन्थ्यौ, किन आउँदैन नानी? अब मेरै कस्तो दिन थिए, आज परमेश्वरको यही वचन पढेर उहाँलाई विश्वास गरेर बिहान बेलुका प्रार्थना गर्दा नै अब मेरो जीवन कहाँदेखि कहाँ पुर्याउनु भएको छ। दुई पैसा गाउँले मलाई नपत्याउने मान्छे आज म कति आनन्द भएको छु।
हो।
के मलाई आनन्द दिने परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ नि त। अनि अब धेरै बेर गन्थन गर्ने त अब हामीसँग समय छैन, घाम डाँडा बस्न लाग्यो माने। अब म यता नानीलाई पनि एउटा वचन सुनाउँछु है। नानीलाई अब सोध्न नै हामीले दिएको छैनौँ, म मात्रै बोलिरहेको छु। यहाँ अर्को के भनेको भने प्रेम गर्ने एउटा समय, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय, मेलमिलाप गर्ने एउटा समय छ भन्छ क्या नानी बाइबलले। यो चाहिँ के रहेछ भनेदेखि पहिले गाउँमा हामी कति झगडा गर्दै हिँड्यौँ। ए अब अहिले अब यो माने जस्तो उमेरमा मैले पनि अब यहाँ तल र माथि अब हामी ग्रुप ग्रुप भएर चाहिँ लडाइँ गर्थ्यौँ क्या, अब ओर्याइ गर्थ्यौँ
त्यो थिएन त ग्यास्ट्रिक प्रसाद घिमिरे भन्ने मेरो साथी थिएन, त्यसको मैले दाँत झाँचेको लडाइँ गरेर।
यसको साथी पनि कस्तो कस्तो हुन्छ हुन्छ।
अब नाम पनि ग्यास्ट्रिक प्रसाद भन्छ यसले।
अँ ग्यास्ट्रिक प्रसाद रे।
अनि सुन नानी, अब त्यस्तै अब लड्ने झगडा गर्ने समय हाम्रो गइसक्यो कि। अब यो मैले वचन यहाँ त तिमीहरूलाई किन सुनाउँदैछु भने त्यो चौतारीमा यत्रो उकालो आयौँ हामी, सजिलो छैन नि भाइ, यति गाह्रो गरेर आयौँ।
छैन छैन,
अनि मैले के भन्थेँ, तिमीसँग कसैसँग मनमुटाव भएको थियो होला, तिम्रो पनि कहिलेकाहीँ साथीभाइसँग नराम्रो भएको थियो होला,
त्यही त।
नर्सहरूको नर्सकै दुश्मन हुन्छ भन्छन्, को नर्ससँग झगडा परेको छ भने होइन?
हुन्छ नि भा। काम धेरै अराउँछन् यिनीहरूलाई
छैन छैन, कहाँ छ नि, मिलिसक्यो नि।
अँ अराउँछन् नि।
पनि, अनि गाह्रो हुन्छ
होइन, मलाई त अहिले साइला बाको वचन सुन्दै गर्दाखेरि हामी त नर्स काम गर्ने, हस्पिटलमा काम गर्ने त धेरै माया गर्छौँ, धेरै सेवाको काम पो गर्छौँ हामीले त, त्यत्तिकै उ गर्दा पनि माया गर्छौँ जस्तो लाग्थ्यो। तर परमेश्वरले त कति राम्रा कुराहरू सिकाउनु भएको रहेछ, प्रेमले पो गर्नु पर्दो रहेछ है
गर्नु हो नि, हो नि नानी, हो नि नानी,
हो नि।
बिरामीलाई पनि।
हो नि।
पहिले चाहिँ मलाई नर्स देख्दाखेरि साह्रै रिस उठ्थ्यो।
अँ ए अँ अँ अँ
एकचोटि म त्यो काठमाडौँ भन्ने ठाउँमा गएको थिएँ एउटा हस्पिटलमा, अनि नर्सलाई सोधेँ एक्सक्युज मी, अनि त्यो डक्टर कहाँ हुन्छ भने थाहा छैन हामीलाई खै भनेर भनेको थियो। तर तपाईँ जस्तो नर्स हुँदा त आदि रोग नै त बिरामी निको हुँदो रहेछ त गाँठे।
तर अझै परमेश्वरको प्रेममा त अझै कति मजाले लेखाएर रहेछ।
अब यता नानीलाई मैले त्यही भएर के भनेको छु भने जो सुकैसँग मनमुटाव भएको छ भने पनि अब चाहिँ झैझगडा गर्नुभन्दा पनि मेलमिलाप गराउनेतिर हामी लाग्नु पर्दछ क्या नानी।
अँ
अब वचनले भन्छ मेलमिलाप गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय। ए विदेश विदेशमा बम पड्काएर मान्छे मारेर लडाइँ गरेर भन्छन्, कति नराम्रो सुन्दा। यो बाइबलमा त लडाइँ गर्न सक्ने मान्छेले पनि लडाइँ नगरी हिँड्ने बनाउँदो रहेछ क्या बाबु।
हो
अनि बाइबलमा के भनेछ भने अब मेलमिलापमा बस्नुपर्छ, यस्तो समय आउँछ। हो, हाम्रो जीवनमा मान्छे सबैजना राम्रा हुँदैनन्। पहिले पहिले सत्य कुरालाई थाहा नपाउँदा हामी पनि ओर्याइ गरी हिँड्थ्यौँ गाउँमा।
गर्यो गर्यो,
अब सत्य कुरालाई थाहा पाइसकेपछि चाहिँ मेलमिलाप गराउने, प्रेम गर्ने, राम्रा कुरा मात्रै गई हिँड्न मन लाग्छ नि त माने।
लाग्छ लाग्छ।
यो चाहिँ परमेश्वरले दिनुभएको मन हो क्या बा।
हो हो हो
त्यसैले गर्दा यो पुस्तक साह्रै राम्रो छ बा। अब यहाँको त
ल माने है, मलाई पनि एउटा पुस्तक दिनु यो।
साललाई
मलाई नि दिनु एउटा।
मलाई चाहिँ अलिकति पेट गडबडी भएको छ, लागौँ।
यसलाई चाहिँ खालि पेट दुख्छ हौ।
ए
आज चाहिँ साह्रै राम्रो कुरा सुनाउनु भयो है।
अब
हामीले त समयको विषयमा थाहै नपाएको भएर अहिलेको अहिले गर्नुपर्छ, कसैले केही भन्यो भने अहिले जवाफ दिनुपर्छ, अहिले बदला लिनुपर्छ
एकै मिनट पक्की। अब
हो गौथली, तेरो सहरमा पनि त्यहाँ यसो चर्चहरू कहाँ छ त्यहाँ खोजेर जा।
भन्ने पो थियो त। यो एउटा बाइबल पनि दिएँ है मलाई।
ए ल म मागिदिइहाल्छु नि।
मान्छे यता यता सुन नानी, अब म त बुढो मान्छे, गौँथलीलाई भँगेरी भन्छु, भँगेरीलाई गौँथली, अब होस पनि उड्या मान्छे, बुढो मान्छे।
मानेले त त्यसै भन्छ,
तिमीहरूले पनि मान्छेले के भन्छ भने चर्च जान हुँदैन, बाइबल पढ्न हुँदैन, के के भनेर भन्छन्। त्यस्ता कुरा सुन्ने होइन।
अझ हाम्रो हस्पिटलमा त पढ्नै हुँदैन पनि भन्छन्। भन्नाले त्यही नै सबै कुरो हामीलाई आउँछ जस्तो लागेको थियो मलाई, होइन रहेछ नि, होइन रहेछ।
ए अँ
परमेश्वरको वचन सुन्नुपर्छ। मान्छेले के भन्छन् भन्ने कुरो चाहिँ त्यो पछाडि राखेर नि माने के भन्न लाग्यो।
अँ अब हेर्नुहोस् न है, यो म हामी एउटै स्कुलमा पढ्या, म चाहिँ भागेकै भागेको गर्थेँ, केही उन्नति प्रगति गर्न सकिनँ। यो नर्स भई यो पनि समाजसेवी त गर्थे, ठुलै मान्छे बन्थ्यो यो पनि होइन।
तर मानेले पनि अहिले त राम्रो गरिरहेछ, घरमा परिवारलाई सघाउँछ।
अब सुन भाइ, तिमीहरूलाई मैले राम्रो राम्रो वचन
तर प्रभु पाएपछि चाहिँ मेरो जीवनको चाहिँ अर्थ आयो है।
आएको छ माने। अब मैले चाहिँ तेरो जीवनमा कोमली त राम्रो
तर घरिघरि पेट चाहिँ साह्रै दुख्ने क्या।
चुप ला। अब म तँलाई म बिदा दिइहाल्छु, यी नानीहरूलाई सँगै लिएर जा।
खाना कम गर्न हौ।
अनि के भने नि मैले, अब तिमीहरू पनि त यसो महिना दिन त बस्थ्यौ नि नानी है, छुट्टी छ।
फेरि आउँछौँ नि हामी। बस्छु।
अब महिना दिन हामी अब भ्याएको बेलामा काम सक्ने बित्तिकै चौधरी आएर फेरि म परमेश्वर वचन सुनाउला। अब आज समयको विषयमा सुनाएँ, भोलि परमेश्वरको प्रेमको विषयमा सुनाउला होइन। अब भोलि त्यस्तो दिन पनि आउँछ। ल अब यो मानेले नि अब खालि टोइलेट लाग्यो भन्छ, अब यो पनि जान्छ।
ऊ कस्तो हावा लागेको हौ बाजे।
तिमीहरू जाऊ बा बिस्तारै, म पनि ओह्रालो झर्छु।
ल
ल है, धेरै
ल
जय मसीह है।
धेरै धन्यवाद।
ल है त, जय मसीह।
ल हामीलाई धेरै राम्रो कुरा सिकाउनु भयो।
अब राम्रो होस् तिमीहरूको जीवनमा। अब म प्रार्थना गरिरहन्छु, म बिस्तारै आउँछु।
धन्यवाद।
अब चौतारी नै
ल ल ल
ल ल ल
प्यारो आफूलाई।
सानलाई मलाई चाहिँ गाह्रो पऱ्यो, म चाहिँ लागेँ
ल है,
ल ल ल
है।
ल ल ल ल,
ल जाऊ, ल
यो त
हामी पनि
ल
साह्रै
गयौँ है त। ल
बिस्तारै
छ हौ, यो त
ल है,
जाऊ है। जय मसीह
कहाँनिर हुन्छ
ल ल ल
नानी। ल ल, डोको लान बिर्स्यौला, फेरि डोको
ल।
कहाँ बिर्सिने, यो डोको नलागेसम्म त गाह्रो हुन्छ नि।
लान बिर्स्यौला। ल जाऊ जाऊ,
ल बाजे गएँ है, आउनु बिस्तारै।
ल ल नानी। यिनीहरूलाई वचन सुनाउला भन्ने धोको थियो, सुनाइयो। म बुढोलाई यही सबैभन्दा ठुलो खुसी। यो चौतारी नै आफ्नो जिन्दगी भएको छ। यो पिपला फेदमा बस्नु जति आनन्द कहीँ छैन। होइन, यो पिपला फेदमा बस्नु मात्रै आनन्द त होइन, यो परमेश्वर वचन बोकेर प्रभु धन्यवाद छ तपाईँलाई, मेरो जीवनमा यो तपाईँले यो पुस्तक दिनुभएपछि मैले सारा संसारै उज्यालो देख्छु, ज्योतिमा बलेको देख्छु। अब म पनि बिस्तारै लाग्नु पर्यो, फेरि पनि आउन परिहाल्छ।